नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ हाकिमपाडा अनि हाम्रो गल्ती कहाँ हुँदैछ भाग 3। संस्कृति, परम्परा अनि सभ्यताको द्वन्द्व प्रत्यक्ष द्वन्द्व जस्तो देखिँदैन, तर परोक्ष रूपमा निर्मम रूपमा निरन्तर चलिरहेको हुन्छ। हालै हाकिमपाडामा प्रकट भएको घटना यस्तै द्वन्द्वको विस्फोट हो। हाकिमपाडा घटनाको वैश्विक राजनीतिक अनि चीनसित के सम्बन्ध छ वा छैन? कहाँ थाङ्ने आइमाईहरूको झगडा, कहाँ चीन र भूराजनीति भने जस्तो लाग्न सक्छ, तर यस्ता ससानो घटनाहरूको ठुलो परिवर्तनसित जोडिएको हुँदो रहेछ। अङ्ग्रेजहरूको आगमन, 200 वर्षको अङ्ग्रेज शासन अनि विभाजन, सिक्किम भारतमा गाभिने प्रकरण, अफगानिस्तान सिआइए र आइएसआईको प्रयोग, इराकको मोसाद, सिआइए अनि अपरेसन, 1953को अपरेसन एज्याक्स, 1973को चिली सिआइए, यस्तै ससानो द्वन्द्वहरूको निचोड हुँदा रहेछन्। स्वतन्त्र देश सिक्किमलाई नै उदाहरणको रूपमा लिन सकिन्छ। पहिला अत्याचारीहरूको ब्याट्री रिचार्ज गरिदियो, त्यसपछि क्रान्तिकारीहरूको ब्याट्री रिचार्ज गरिदियो। अत्याचारी अनि क्रान्तिकारीको माझमा व्यापारी बसेर सिँगै सिक्किम खायो। आज यही व्यापारीहरूले हिजो सिक्किम बेच्दा काँध बोक्ने क्रान्तिहरूलाई फेरि इमिग्रेन्ट भन्छ। ब्रिटिस गुप्तचर विभागको योजना, सूचना सङ्कलन अनि कार्यान्वयनले भारतलाई धर्म, जात, जाति, क्षेत्र अनि वर्गमा विभाजन गरेर आपसमा लडाएर अनि शासन गरेको कारण हामी भारतीय आन्दोलनकारीहरू आत्मिक गहिराईको स्तरबाट बृहत रूपमा जोडिनै सकेनौँ, जसको कारण मुठीभर अङ्ग्रेजहरूलाई पनि फकाई फुस्लाई खदा माला लगाएर विदा गर्न फेरि लगभग 100 वर्ष नै लाग्यो। त्यो पनि लथालुङ्गा छताछुल्ल चोक्टा लाम्टा भएको देश प्राप्त गर्नलाई। उनीहरूकै योजनाको कारणले हामीभन्दा कान्छो चीन हामीभन्दा 100 वर्ष अगाडि कुदिसक्यो अनि हाम्रो ऊर्जा भारत, पाकिस्तान अनि बङ्गाल, बङ्गलादेशमै केन्द्रित छ। यी घटनाहरूले देखाउँछ कि स्पाईहरू केवल सूचनाको आदान प्रदानमा सीमित छैनन्। उनीहरूको युद्धको दिशा, कूटनैतिक सम्बन्ध र जनताको मनोविज्ञान, सामाजिक संरचना र राजनीतिक स्थायित्वमा नै गहिरो प्रभाव पार्न सक्छन्। जब देशको कुनै संवेदनशील भागमा आन्तरिक एकता कमजोर हुन्छ, साम्प्रदायिक, जातीय वा क्षेत्रीय असन्तुष्टिले गर्दा सीमा हस्तक्षेपको निम्ति खुल्ला द्वार बनिन्छ। चिकन नेक सिलगढी करिडोर भारतको उत्तर पूर्वका राज्यहरूलाई बाँकी भारतसँग जोड्ने साँघुरो भूभाग हो। यहाँ अस्थिरता उत्पन्न गराएर भारतको सम्पर्क कमजोर पार्ने रणनीति चीन, पाकिस्तान, बङ्गलादेश गठबन्धनको सम्भावित लक्ष्य हो। हालको भूराजनीतिको समीकरणले सिँगै भारत अनि मुख्य रूपमा नर्थ इस्टलाई लक्ष्य गरेर चिकन नेकलाई केन्द्रित गरेर साम्प्रदायिक दङ्गा तनावको सृजना गर्ने, साम्प्रदायिक सद्भावना बिगार्ने प्रयास हुनेछ। अमेरिकाको गुटको पनि नर्थ इस्टमा धेरै इन्ट्रेस्ट देखाएको जस्तो देखिन्छ। चीन, पाकिस्तान अनि बङ्गलादेशको त्रिकोणको विकासले, अपरेसन सिन्दुरको घटनाहरूले यो त्रिकोण सबल बन्दै गएको पनि देखाउँछ। चिकन नेकमा साम्प्रदायिक सद्भावना कायम रहे, शान्ति सुरक्षा विकासमा सन्तुष्ट रहे, चीन, बङ्गलादेश, पाकिस्तान वा कुनै पनि शक्तिले घुसपेट गर्न सक्दैन। तर बङ्गाली अनि नेबुला गोर्खामा साम्प्रदायिक दङ्गा भड्के, सत्ता, सरकार, पुलिस प्रशासन अनि न्यायालयले पक्षपात गरे, पीडित पक्षले न्याय नपाएपछि शत्रु काँधमा टेकेर चेपबाट छिर्ने गर्छ। अन्तर्राष्ट्रिय स्पाईहरूले सोच्नै नसक्ने अचम्मको अपरेसनहरूको इतिहास पढ्न पाइन्छ। अहिले chicken neck nest of spy बनेको छ। हाकिमपाडा काण्ड यस्तै योजनाहरूमध्ये एउटा होइन भनेर ध्यान गर्न चाहिँ सकिँदैन। सर्बियाली राष्ट्रवादको आडमा ग्याब्रिलो प्रिन्सिप भन्ने केटोले अस्ट्रिया हङ्गरीका राजकुमार अनि उनकी पत्नीको हत्या गरिदिन्छ। त्यस हत्याको विरुद्धमा अस्ट्रिया हङ्गरीले सर्बियामाथि आक्रमण गर्छ। एलायन्स सिस्टम पनि एक्टिभ हुन्छ। रुस, फ्रान्स, बेलायत सबै तानिन्छन् र प्रथम विश्वयुद्धको सूत्रपात हुन्छ। 1 करोड मानिसहरूले ज्यान गुमाउनु पर्छ। युद्धपछि ट्रिटी हुन्छ जसले जर्मनलाई कठोर दण्ड दिन्छ। यस ट्रिटीले दोस्रो विश्वयुद्धको बिउ रोप्छ। ग्याब्रिलो प्रिन्सिप यस्तो उग्रवाद कट्टरता कहाँबाट आयो त भन्दा त्यहाँ पनि यो आम्रा बङ्गाली, ग्रेटर बङ्गाल जस्तै सर्ब कट्टरता र राष्ट्रवाद थियो, जसको ग्रेटर सर्बिया निर्माण गर्ने योजना थियो। विश्वमा यस्ता हजारौँ घटनाहरू छन्। यो कट्टरवादले जन्माएको समस्याहरू छन्।
वर्ग सङ्घर्षको दृष्टिकोणले हाकिमपाडालाई कसरी हेर्न सकिन्छ? पुँजीवादको आधारमा रहेको राजनीतिक पार्टीको सबैको हितमा कुनै दीर्घमायाती योजना नै हुँदैन। सत्तामा टिकिरहन प्रत्यक्ष वा परोक्ष रूपमा धर्मवाद, जातवाद, जातिवाद, क्षेत्रवादको घोडा चढेका हुन्छन्। सत्तामा पुग्न अनि सत्तामा टिकिरहने उपाय भनेको नै धर्म, जाति अनि क्षेत्रको साम्प्रदायिक ध्रुवीकरण हुने गर्छ। ध्रुवीकरण गर्न दुर्भावना फैलाउनुपर्छ, पुलिस प्रशासनलाई दुरुपयोग गर्नुपर्छ, साङ्ख्यिक दादागिरी, साङ्ख्यिक हैकमवादको आधारमा साङ्ख्यिक जातिवादलाई सबल तुल्याएर स्थापित गर्न बाहेक अर्को योजना नै हुँदैन। जब पनि श्रमजीवी वर्ग सङ्गठित भएर पुँजीवादको चौतर्फी डकैतीलाई चुनौती दिने गर्छ, तब तब सत्ताले सङ्कीर्ण जातिवादी नेतृत्वहरूलाई जन्माउँछ, जातिवादी सङ्गठनहरूलाई प्रवर्धन र प्रोत्साहन गर्छ। विश्वका सबै क्रान्तिको कुनै पनि अवस्थामा धर्म, परम्परा, जाति, जात, क्षेत्रका आधारमा प्रतिक्रान्तिकारी उत्पन्न गर्ने गरिन्छ। हाम्रो समाजमा गोपाल गुरुङ, स्याङसङ तामाङ यही प्रतिक्रान्तिको उपजरुन हुन् र क्रान्ति र परिवर्तनको विरुद्धमा सत्ताले निर्माण गरेको एन्टिडोटहरू हुन्। नर्थ इस्टको आजको समस्या पनि यही योजनाको प्रतिफल हो। गोर्खा आदिवासी अनि सिँगै उत्तर बङ्गालको समस्या पनि यही योजनाको प्रतिफल हो। विश्वमा सबै सर्वहारा सत्ता र व्यवस्था यस्तै योजना कार्यान्वयन गर्ने गरिन्छ। यसर्थ यस्ता सबै स्तर र प्रकारका साम्प्रदायिक वैमनुष्यताको नेतृत्व धर्मका ठेकेदारहरू, जातका ठेकेदारहरू अर्थात् समाजलाई लुटेर धन कुम्ल्याएर बसेकाहरू हुने गर्छन्। बीजेपीले सिँगै देशलाई हिन्दू अनि मुसलमानमा ध्रुवीकरण गरेर हिन्दूहरूलाई धार्मिक उग्रवादको आधारमा रेडिकलाइज गरेर सत्तालाई निरन्तरता दिन चाहन्छ। हालै सिलगढी हिन्दू मुसलमानको साम्प्रदायिकतालाई सल्काउने प्रयास देखिएको थियो। सिँगै पश्चिम बङ्गालमा पनि यो योजना जारी नै छ, देशभरि पनि छ। बीजेपीको यो धार्मिक पोलराइजेसनको एन्टिडोटको रूपमा टिएमसीले बङ्गला भाषा अनि उग्र बङ्गाली जातिवादको आधारमा ध्रुवीकरणको सिलेबसको थालनी गरेको देखिन थालेको छ। गोर्खा चाहिँ हिन्दू, बौद्ध, क्रिस्चियन धार्मिक फ्युजन, मातृसत्तात्मक र पितृसत्तात्मकको फ्युजनको कारणले हिन्दू अनि मुस्लिम क्रिस्चियनको विभाजन, ध्रुवीकरण र दुरुपयोग गर्न मिल्दैन गोर्खालाई चाहिँ। एक सभ्यतामा हामी मिल्दो रहे तापनि यो देशको राजनीतिक बजारमा हाम्रो उति महत्त्व छैन। तर यही उपाय अन्तर्गत गोर्खा बङ्गाली साम्प्रदायिक ध्रुवीकरण अन्तर्गत घटना हुन सक्छ हाकिमपाडाको काण्ड घटना। काश्मीर फाइल जस्तै बङ्गाल फाइल्स बीजेपीले खेल्दैछ अनि बङ्गला भाषा रिफ्युजीको आरोपमा परेको बङ्गला भाषीहरूलाई महिनाको 5000को सहयोग बङ्गला भाषा, बङ्गाली भाषा, बङ्गाली राष्ट्रवाद टिएमसीले खेल्दैछ। टिएमसीको पक्षमा हामी जाउँ भने बङ्गाली राष्ट्रवादमा हामी अटाउँदैनौँ। हिन्दू पोलराइजेसनमा हामी जाउँ भने हामी त खाँटी हिन्दूमा पनि गनिँदैनौँ। सिक्किमको राष्ट्रवादमा अटाउन सिक्किमले दिँदैन। नेपालको राष्ट्रवादमा हामी आँट्दैनौँ। भारतीय राष्ट्रवादले हामीलाई चिन्हित गर्न चाहँदैन। हाम्रो के गल्ती हुँदैछ त? हामी कसरी सुधार गर्न सक्छौँ? एक दिन हाट बजारमा एकजना माग्ने युवा स्त्रीलाई एक्लो आइमाईहरूले कुट्दै थिए। ती एक्लो निहत्था कमजोर अबला माग्ने स्त्रीलाई तिग्रे आइमाईहरूले घेरेर कुटेको दृश्य हृदय विचलित गरिदिने थियो। एकजना बुजुर्ग पुरुषले किन अत्याचार गरेको, के बिगार्यो भनेर हस्तक्षेप गरे, तर ती सबै आइमाईहरू ती बुजुर्गमाथि खनिए। अलिक पल्लोपट्टि दोकानमा गएर किन यसरी कुटेको भनेर सोधेको त ती माग्ने स्त्रीको बस्ने, खाने, सुत्ने ठाउँ ठेगाना केही रहेन रहेछ। दिनभरि मागेर खाँदिरहेछन् अनि राति त्यो हाट बजारको सब्जी बेच्ने खाली स्थानमा सुत्दिरहेछन्। राति गुन्डा, भतुवा, एडिक्ट, मथुहरू आएर सामूहिक बलात्कार गर्दरहेछन्। हाट बजार वरिपरिका परिवारका गृहिणीहरू रातमा केही गर्न हस्तक्षेप गर्न नमिलेपछि बिहान ती स्त्रीहरूले भाटा लगाउँदा रहेछन्। हामी पनि यो देशमा यो पग्ली स्त्री जस्तै भयौँ। घर घडेरी बेचेर हामी सबै भाँडा मोल्ने भयौँ। हाम्रो राजनीति दिल्ली र कलकत्ताको धोतीभित्र गायब भयो। रहल हामीलाई घरि सिक्किम पुलिसले पक्रेर जेलमा हाल्छ, कहिले बङ्गाल पुलिसले लात लगाउँछ, घरि दिल्लीमा बलात्कार गर्छ, घरि बिहारमा हत्या गर्छ, घरि हाकिमपाडामा वेश्याको सन्तान बस्छ भन्छ, घरि हरियाणामा। हामी पनि त्यो हाट बजारको लावारिस युवा स्त्री जत्तिकै भयौँ। कसैले रातभरि सामूहिक बलात्कार गर्छ त कसैले दिउँसै भाटा लगाउँछ। घरि मोटर स्ट्यान्डमा हाम्रो छातीमा हात हाल्छ, घरि हाट बजारमा हाम्रो चाक मुसार्छ। न त हाम्रो टेक्ने ठाउँ छ, न समात्ने लारा छ, न सुत्ने ओछ्यान छ, न मर्दा गाड्ने माटो छ।
भारतभरि कुनै पनि स्थानमा रेसियल हेट्रेड, कुटपिट, उच्छेद, बलात्कार, हत्या अनि वेश्यावृत्तिको आरोपको घटना समाचार सुन्ने बित्तिकै पहिलो शङ्का कतै हाम्रै सन्तान र छोराछोरीमाथि त भएको होइन भने जस्तै लाग्छ अनि धेरै जस्तो शङ्का सही पनि हुन्छ। तामिलनाडु, बङ्गलोर, आसाम, सिलगढी, बिहार, दिल्ली, हरियाणाको घटनाहरू कति हो कति। एउटा एम्बेसीमा महिनौ दिन लामो सामूहिक यौन शोषणको घटना धेरै अघिको होइन। एकजना पुलिस अफिसरले हाकिमपाडा जस्तै वाक्य प्रयोग गरेको पनि धेरै पुरानो होइन। अझ समाचार र सामाजिक सञ्जालमा नआएका दबिएका घटनाहरू त कति लाखौँ सङ्ख्यामा छन्। 0.5% माइक्रो माइनोरिटी रहेको हामी माथि नै यस्तो किन घटना हुन्छ भन्ने कुरा चाहिँ हामीले आत्मचिन्तन गर्नुपर्ने परिस्थिति छ। 1931तिरको अङ्ग्रेजकालीन पुलिस म्यानुअल पढेको थिएँ। एउटा अचम्मको कुरा त्यो म्यानुअलमा चाहिँ के थाहा पाएँ भन्दा कुनै पनि अङ्ग्रेजलाई चाहिँ त्यति बेलाको पुलिसले पक्रिनु नपाउँदो रहेछ। अनि मथु लथालिङ्गा भतादुङ्ग कुनै अङ्ग्रेजलाई भेट्यो भने पनि प्रशासनलाई एरेस्ट गर्नुको साटो चाहिँ प्रशासनलाई लगेर जिम्मा दिनुपर्ने रहेछ। अङ्ग्रेज कालमा चाहिँ भारतमा प्रवेश पाउने चाहिँ शिक्षित, योग्य, सभ्य, अनुशासित अङ्ग्रेजलाई मात्र अनुमति थिएछ। कुनै लफङ्गा, भतुवा, अनुशासनहीन अङ्ग्रेजलाई चाहिँ प्रवेश नदिँदो रहेछन्। अनि कुनै मार्गद्वारा प्रवेश गरिहाल्यो भने पनि उसलाई ब्रिटिस सरकारद्वारा इङ्ल्यान्ड नै पठाइने गरिँदो रहेछ। किन त भन्दा एउटा भतुवा अङ्ग्रेजले चाहिँ सिँगै अङ्ग्रेजहरूको इमेजलाई सखा पार्दो रहेछ। आजको सिङ्गापुरको निर्माणमा नेपाली गोर्खाहरूको ठुलो भूमिका छ। धेरै समयसम्म, सायद लगभग आजसम्म पनि ससानो 3D कामहरूमा, अर्थात् डेन्जर, डर्टी अनि डिग्रेडेड कामहरूमा नेपालीहरूलाई भित्रनुबाट रोक्ने गर्छ सिङ्गापुरमा। किन त भन्दाखेरि नेपाली गोर्खा, किन त भन्दा सिङ्गापुरमा नेपाली गोर्खाको एउटा पुलिस बटालियन छ, कन्टिन्जेन्ट छ। अनि त्यो कन्टिन्जेन्ट चाहिँ सिँगै सिङ्गापुरको सुरक्षाको एउटा प्रमुख स्तम्भ थियो अनि अहिलेसम्म पनि छ। अब नेपाली गोर्खाहरूको इमेजलाई बचाउनको निम्ति 3D कामहरूमा नेपाली गोर्खाहरूलाई प्रतिबन्धित गरिन्थ्यो। यो इमेज संरक्षणको अँध्यारो पाटा पनि शोषण पनि छ, तर कुनै मान्छे, उसको परिवार, उसको जातिको इमेज कति धेरैको महत्त्वको कुरा हो भनेर बुझ्न सकिन्छ। इतिहासको एउटा सानो गल्तीले समाजमा कसरी दुष्प्रभाव पर्छ भन्ने आज 5000मा रसियन भन्ने एउटा वाक्य छ नि, त्यो वाक्यको उत्पत्ति अनि त्यसको इतिहास पढेर हामीले बुझ्न आवश्यक छ। हाम्रो समाज चाहिँ उल्टो छ। घर परिवार आमा बाबालाई सताएर, चोरेर, मातेर, गुन्डागर्दी गरेर, घर गाउँ आफन्त अभिभावकलाई नटेरेर स्वतन्त्र आत्मा केन्द्रित अनुशासनहीन दिशाहीन पथभ्रष्ट युवाहरू तरुण्य र सुन्दरताको भरमा सिँगै विश्वलाई औँलामा नचाउने रहर बोकेर सहर पसेका प्राय सबै सहरमा हामी देख्न पाउँछौँ। अझ छिमेकी देशकाहरूले त यो 3D पेसालाई नै राष्ट्रिय पेसा बनाएका छन्। आजकल त यो फेसबुक अनि अन्य सोसियल मिडियामा पनि बिलो the bottom क्रियाकलापहरू पस्कन थालेका छन्। ती युवाहरूलाई विश्वले हामीलाई कसरी मूल्याङ्कन गर्छ भन्ने चिन्ता छैन। यस सबै क्रियाकलापले हाम्रो सबैको इमेज निर्माण गर्छ। त्यो इमेजले हामीसित गरिने व्यवहार, हामीसित प्रयोग हुने शब्द र वाक्यको निर्धारण गर्छ अनि हामी जस्तो माइक्रो माइनोरिटी समूहलाई यसले असर पार्छ नै, निकै ठुलो असर पार्छ। पहाडको फ्युजन संस्कृति, खुल्लापन, बोल्डनेस, आउटवर्ड रहे तापनि हाम्रो देशको 99.95% जनसङ्ख्या सङ्कीर्ण पितृसत्तात्मक छ, शोषक छ, रूढिवादी छ, नारीखोर छ। देशको बहुसंख्यक समाजले यस खुल्लापनलाई, हाम्रो यस खुल्लापनलाई छाडा, उदण्ड, अनुशासनहीनता, वेश्यावृत्तिको रूपमा लिन्छ, नेगेटिभ ब्रान्डिङ गर्छ। अनि यो पुलिस प्रशासन यो 99.95% पितृसत्तात्मक सोचबाट निर्माण हुनुहुन्छ अनि यो सोचको केन्द्रबाट नै सुरक्षा, संरक्षण अनि न्याय निर्धारण हुन्छ।
आफ्नो कोठामा एक्लै बस्दा लगाउने, घर परिवारमा लगाउने लुगा अनि बाहिर जाँदा लगाउने लुगा जसरी फरक हुन्छ, उसरी नै हाम्रो युवा छोराछोरीहरूले पनि आफ्नो क्षेत्र अनि सभ्यतादेखि बाहिर निस्किँदा लगाउने, खाने, हिँड्ने, व्यवहार गर्ने, प्रेम र मित्रता गर्ने कुरामा भिन्नता ल्याउन आवश्यक छ भने जस्तो मलाई लाग्छ। समय, वस्त्र, फेसन, यौन, व्यवसाय, अध्ययन, मौका इत्यादि सबैमा सबै सरह समान स्वतन्त्रताको पक्षमा एउटा सैद्धान्तिक रूपमा पक्षमा म पनि उभिएको छु। युवा अवस्थामा निखोज भएका हाम्रो गाउँका दिदीहरू देखेको छु। कुटाइ खाएर, ओठ सुन्याएर, बलात्कृत भएर रुँदै गरेको सामाजिक सञ्जालमा देखेका छौँ। हामी निर्बल अभिभावकलाई गुहार मागेको देखेका छौँ। रोमान्स, प्रपोज, लभ, डेटिङ हुँदै बिहार मद्रास पुगेका, कोही स्टोभ पड्केर मरेको, कोही झुन्डिएर सिद्धिएका अनि कोही यौन यन्त्र बनेर बाँचेका पनि हामीले देखेका छौँ। यसर्थ म सैद्धान्तिक रूपमा सम्पूर्ण स्वतन्त्रताको पक्षमा रहे तापनि व्यवहारमा म तपाईँको मात्र होइन, म आफ्नै पनि स्वतन्त्रताको रक्षा गर्न असमर्थ छु। म मात्रै असमर्थ होइन, हाम्रो सिँगै जाति यस संवैधानिक स्वतन्त्रताको रक्षा गर्न असमर्थ छ। यो स्वतन्त्रताको सुरक्षा, संरक्षण अनि न्यायको पक्षमा उभिने कार्यपालिका, विधायिका अनि न्यायपालिका पनि बेबस छ। अनि असक्षम मात्र होइन, यो त आफै नै अत्याचारी, शोषक अनि नारीखोर छ। हामी मात्र मातृसत्तात्मक संस्कृतिबाट विकसित हुँदै आए तापनि हाम्रो देश सङ्कीर्ण पितृसत्तात्मक संस्कृति परम्परामै जकडिएको छ। हाम्रो देशको सामाजिक अनि सामाजिक सुरक्षाको स्तर युरोपको स्तरमा पुग्न अझ सयौँ वर्ष लाग्नेछ। यसर्थ अहिले नै युरोपको संस्कृति, परम्परा अनि शैलीलाई प्रदर्शन गर्नु चाहिँ साँड गोरुको अघि रातो कट्टु लगाएर नाच्नु जत्तिकै हानिकारक छ। संविधान कानुनले हामीलाई स्वतन्त्रता प्रदान गरेको भए तापनि देशको कानुन, पुलिस प्रशासनले तपाईँ र मेरो स्वतन्त्रताको रक्षा गर्न असक्षम छ। तपाईँको स्वतन्त्रताको प्रदर्शन तपाईँको सुरक्षाको स्तर विचार गरेर गर्नुहोस्। आफ्नो सुरक्षा निश्चित गर्न सक्नुहुन्छ भने स्वतन्त्रता प्रदर्शन गर्नुहोस्। रहल हाम्रो युवा भाइ बहिनीहरूले आत्मकेन्द्रित व्यक्तिवाद, जातवाददेखि माथि उठेर सिङ्गो सभ्यताको स्वतन्त्रता अनि स्वाभिमानलाई प्राथमिकता दिएर सङ्घर्ष गर्न आवश्यक छ। धन्यवाद। जय गोर्खा।